प्रारम्भ। गुरुलाई नमस्कार। आदि अज्ञानको बादल रहित धर्म कार्यरूपी दिव्य आकाशमा राहु मारबाट मुक्त तपाईका रूपकायले सूर्य र चन्द्रले चाहिँ अपरम्पार गौरव बोकेर करुणा तथा प्रज्ञाका चर्याहरूका प्रकाश फिजाइराखेको छ। समस्त ज्ञेय वस्तुमा व्याप्त भएर तपाईले मार्गमा स्थित हुने सत्वहरू मात्र नभई समस्त प्राणीहरूका चित्त सन्ततिमा अनेक जन्मकालदेखि सङ्गृहित धर्मको अज्ञानता रूपी सबै अन्धकारलाई नाश गरिदिनु भएको छ। पञ्चविषजन्य अकुशल कर्महरूद्वारा सृजित पञ्चस्कन्धले गर्दा इन्द्रिय आसक्तिको मार्गमा फसेका भूत र वर्तमानका सबै सत्वहरूलाई शान्ति प्रदान गर्नुभयो र उनीहरूलाई त्यो मार्गबाट पर लग्नुभयो। त्यति मात्र होइन, तपाईले ती सत्वहरूलाई बुद्धत्वको मार्गमा स्थापित गर्नुभयो। तपाईले ती सत्वहरूमा यही जुनीमै सम्भोगकायका गुणहरू विकसित पारिदिनुभयो। तपाईले ती सत्वहरूलाई 10 बलले सम्पन्न पारिदिनुभयो। हे मिला नामले प्रसिद्ध, हे संसारका सबै सत्वहरूमा श्रीनाथ, म तपाई सामु दण्डवत गर्छु। तपाईको करुणाका सागरमा अनिरोध सत्वार्थ क्रियाका तरङ्गहरू निरन्तर उठिरहन्छन्। तरङ्गित हुँदै मेरो खोक्रो मनलाई आदि अनाभोग स्मृतिका नदीहरू जलमग्न हुन्छन्। श्रद्धा र अरू सबै गुणहरू भएका हुँदा तिनले मलाई धार्मिक दरिद्रता र भित्री क्लेशका प्रचण्ड तापबाट मुक्ति दिन्छन्। जसरी कुनै तृष्णाको वशमा परेको पुरुष एकान्तमा अलङ्कृत सुन्दरी स्त्री देख्दा खुसी भए झैँ त्यो पुरुषले ब्रह्मचर्य धर्मलाई सम्मान गरे पनि त्यो आइमाईको सौन्दर्य र तेज देखिसकेपछि उनीबाट एक पाइला पनि पछि हट्न चाहँदैन। सुन्दरीको उपमा सरी करुणा सुन्दर आभूषणले सुसज्जित गुरुका मुक्ति कथा सौभाग्यशालीहरूको कानमा पर्यो भने मनमा लालच भए पनि त्यसको अद्भुत श्रीको तेजका कारण खुसी र हाँसो प्रकट भए। अकस्मात उल्लासपूर्ण रङ्गीन उत्सवमय वातावरणको सिर्जना भयो। अतएव गुरुको कथारत्नबाट म कुनै पनि कुरा लुकाउँदिनँ। सबै लुकी छिपी ढाकछोपका दागलाई म श्रद्धा र वीर्यको सुगन्धित जलले पखालिदिन्छु र प्राणीहरूका लागि बुद्ध शासनको ध्वजलाई माथि चढाउन गुरु डाकिनीहरूले मलाई आशीर्वाद दिनु। जीवन वृत्तान्तको महात्म्य। यसरी प्रारम्भमा हिमाच्छादित भूतको भूमिमा संसारको दुःखमय स्वभावबाट गुरु यसरी विरक्त हुनुभयो, मानौ त्यो दन्दन बलिरहेको आगो होस्। यी सबै थोकको चाहना ब्रह्मा र इन्द्रका दिव्य सुखको चाहनालाई समेत लत्याएर उहाँ मुक्ति र सम्यक सम्बोधिको आदर्शतम एवं पद्मवत गुणबाट गम्भीर रूपले प्रभावित हुनुभयो। उहाँमा यस्तो प्रज्ञा र करुणा, श्रद्धा र वीर्य थियो कि अलिकति पनि नडराई वा अलिकति पनि सङ्कोच नगरिकन धर्मको लागि आफ्नै प्राणको समेत आहुति दिन उहाँ तत्पर हुनुभयो। बीचमा उहाँलाई पूज्य गुरुको मार्गदर्शन प्राप्त भयो। आफ्नो गुरुको मुखबाट प्रवाहित भएको धर्म अमृत सेवन गरेर पर्वतहरूको एकान्तमा ध्यान गरी उहाँले आफैलाई मुक्त पार्नुभयो र ज्ञानको अङ्कुर उहाँमा प्रस्फुटित हुन थाल्यो। सांसारिक लक्ष्यहरूलाई त्याग्ने अदम्य सङ्कल्पले गर्दा र आफ्नो साधना ध्वजालाई माथिसम्म पुर्याएर उहाँले संस्कार सम्पन्न शिष्यहरूको मनमा सांसारिक राग वा आलस्य रहित विमुक्ति मार्गको चाहनालाई जगाइदिनुभयो। आफ्ना इष्टदेव तथा डाकिनीहरूबाट अनुगृहित भएर उहाँले आफ्ना मार्गका हरेक बाधा व्यवधानहरूलाई पन्चाएर आफ्नो अनुभव ज्ञानलाई उत्तरोत्तर वृद्धि गर्दै धर्ममा पारङ्गत्व हासिल गर्नुभयो। परम्पराका गुरुप्रति अत्यन्तै तीव्र श्रद्धा भएको कारणले उहाँले गुह्य मौखिक उपदेशहरू प्राप्त गर्न सक्नुभयो। असङ्ख्य आगमहरू र अनुत्तर अधिष्ठानहरू प्राप्त गर्न सक्नुभयो। उहाँले यस्तो विशाल बोधिचित्तोत्पाद गर्नुभयो कि उहाँको उपदेश र उहाँको नाम मात्र सुने पनि धर्मप्रति झुकाव नै नभएका प्राणीहरूका आँखा श्रद्धाले रसाएर आउँथे। शरीरका रौँ ठाडा हुन्थे र आफ्नो पुरै दृष्टि यसरी परिवर्तन हुन्थ्यो कि उनीहरूमा बोधिको बीज नै पैदा हुन्थ्यो। यसरी ती प्राणीहरूलाई पनि संसार र समस्त दुर्गतिका भयबाट सुरक्षित पारिन्थ्यो। मन्त्र दूत मार्गको मर्म ग्रहण गरेकाले खेचरका ज्ञान डाकिनीहरूका मद्दतले गुरुले आफ्नो शरीरमा चार आनन्द ज्ञानका सुख पैदा गर्न सफल हुनुभयो। अन्तत दुई आवरण, क्लेशावरण र ज्ञेयावरण इत्यादि समस्त हेय धर्म परित्याग गरिनुपर्ने धर्मलाई धर्म धातुमा लय गरी परिशुद्ध पारेकाले आफ्ना लक्ष्य हासिल गर्नुभयो। प्रज्ञा उपायका अशेष बाँकी नरहेको गुणले सम्पन्न भएको कारणले स्वयम्भू बुद्ध भएर बाहिरी र भित्री सबै सिद्धान्तवादीहरूका विवादबाट पर सबैका माझ एक ध्वजाग्र समान हुनुभयो। अनुत्तर वज्रयान मार्गमा निपुणता हासिल गरी अनुभव र ज्ञानमा पारङ्गत हुनुभयो। उहाँको प्रसिद्धिको ध्वजा दशै दिशाहरूमा फहराएका छन् र जहाँ तैँ डाक डाकिनीहरूले उहाँको महानताको गुण गाइरहेका हुन्छन्। अवरोहको आनन्द खुट्टाका औँलासम्म र आरोह आनन्द शिरसम्म प्रवाहित भएको कारणले उहाँलाई फलको आनन्दमा पुर्याइदियो। यसै प्रक्रियाद्वारा तीन प्रधान नाडीहरू ललना, रसना र अवधूत र चार चक्र नाभि चक्र, हृदय चक्र, कण्ठ चक्र र ललाट चक्रका सबै सूक्ष्म तथा स्थूल गाँठाहरू आआफ्ना स्थानमा खुल्न थाले। यसरी उहाँले मध्यमा नाडीलाई पूर्ण रूपले सक्रिय पार्नुभयो। अत द्वादशाङ्ग बुद्ध वचन तथा चतुतन्त्रका समस्त अभिप्राय वज्रगीतको रूपमा उहाँको मुखबाट अनन्त रूपले प्रवाहित भइरहे। समस्त आवासित धर्म धर्म कायको रूपमा उदय भएकोले द्वय बुद्धिका विषयहरूलाई समूल नष्ट गरिदिनुभयो। चित्त विज्ञानमा निपुण भएका कारणले आवासित बाह्य भवका सबै कुराहरूलाई एक ग्रन्थका रूपमा पढ्न सक्नुभयो। प्रज्ञा र करुणाको शक्ति असीमित भएको कारणले तिर्यक योनिका प्राणीलाई पनि सद्धर्म देशना गरेर विपाक र मुक्तिको मार्गमा स्थापित गर्न सक्षम हुनुभयो। अष्टलोक धर्मको प्राप्ति तथा परित्यागबाट र मानिसका लोक व्यवहारबाट मुक्त भएका कारण उहाँ सबै देव तथा मनुष्य प्राणीहरूद्वारा पूजा सत्कार गरिए तापनि शान्त, स्मृतिवान र अविक्षिप्त रहनुभयो। गम्भीर मार्गमा स्थित भई ठूलो परिश्रमका साथ भावना गर्दा गर्दै उहाँ समभूमिस्थ बोधिसत्वहरूका पनि पूजाका अतुलनीय पात्र हुनुभयो। आफैले महसुस गरेको अनात्मताका महासिंहनादले समस्त मिथ्या दृष्टिका पशुहरूलाई दमन गरेर हिमगिरीमाथि विशाल आकाशका अनन्त विशालतालाई छिचोल्दै उडिरहनुभयो। भित्री रूपान्तरण समाधिमा पूर्ण रूपले पारङ्गत भएका कारण बाह्य चतुर्महाभूतका समस्त प्रतिकूललाई प्रभावहीन पारेर मार्गका गुण वा अनुशंसामा बदल्न सक्षम हुनुभयो। वायु र चित्तलाई पूर्ण नियन्त्रणमा सकेका कारणले चिल सरह खुल्ला आकाशमा यता र उता उडेर जान सक्षम हुनुभयो र आकाशमा चल्ने, हिँड्ने, अड्ने र बस्ने जस्ता अद्भुत कार्यहरू पनि गर्न सक्षम हुनुभयो। आफ्नो शरीरलाई अद्भुत किसिमले फेरबदल गरी स्वेच्छाले हजारौँ रूपहरू धारण गरेर र आफ्नो शरीरबाट दन्किएको आगोको ज्वाला र पानीको धार निकालेर उहाँले पथभ्रष्ट व्यक्तिहरूका मिथ्या दृष्टिहरूलाई हटाइदिनुभयो र उनीहरूलाई शील, समाधि र प्रज्ञाद्वारा सिद्धिहरू प्राप्त गर्ने बाटो देखाउनुभयो। चार अभिषेकको अभ्यासमा पारङ्गत भएका कारणले वज्रकायका 24 क्षेत्रहरूमा बादल जस्तै एकत्रित भई वास गर्छन्। उहाँ यी डाक तथा डाकिनीहरूका गणपति हेरुक हुनुहुन्छ। चित्तको वज्र स्वरूपको ज्ञानद्वारा भयरहित भई उहाँले अष्ट असुरगणलाई वशमा पारेर आज्ञाकारी बनाउनुभयो। फलस्वरूप चार प्रकारका कर्म बिना परिश्रम सिद्ध गर्नुभयो। उहाँ सबै धर्म वस्तुहरू आदि शुद्ध शून्यता प्रभावस्वरका रूपमा देख्ने निपुण कालीगर हुनुहुन्छ। उहाँ पञ्चविषका पुराना रोगलाई पञ्चज्ञानका औषधिले निको पारिदिने वैद्य हुनुहुन्छ। उहाँ शब्द र शून्यता बीचको आदि अद्वयलाई बुझ्ने र प्रकृतिका भित्री तथा बाह्य शब्दहरूले अभिव्यक्त गरेका राम्रा नराम्रा व्याकरणीय लक्षणहरूका अर्थ पहिल्याउन सक्ने शब्दगुरु हुनुहुन्छ। परचित्त आदि शुभाशुभ सबै परोक्ष धर्म स्पष्ट रूपले जानेर समस्त ज्ञेय धर्मलाई अनात्मका रूपमा प्रत्यक्ष हेर्ने आचार्य हुनुहुन्छ। समस्त बाह्य धर्मलाई भित्री विज्ञान चित्तमा स्थापित गरेर चित्तलाई आदि शून्यता र प्रभास्वरका रूपमा जान्ने महापण्डित हुनुहुन्छ। यो अनिरोध वा निर्वाध शक्तिद्वारा समस्त बाह्य भित्री धर्मलाई अभिन्न त्रिकायमा स्वयं मुक्त हुन दिनुभयो। असङ्ख्य बुद्ध क्षेत्रहरूमा ऋद्धि प्राप्तिहार्यद्वारा एकछिनमै यात्रा गर्न सक्षम हुनुभयो। त्यहाँ आफ्ना अनुपम र विशुद्ध साधना बलले बुद्ध बोधिसत्वहरूबाट धर्मोपदेश सुन्नुहुन्छ र आफैले पनि धर्मोपदेश गर्नुहुन्छ। यसरी बुद्ध क्षेत्र शुद्ध पार्नुभयो। सद्गतिका प्राणीहरूका अगाडि उपयुक्त रूपहरूमा प्रकट भएर उहाँले उनीहरूलाई बुद्ध वचनसित मिल्दो उपमा र धर्मदेशना दिई उनीहरूमा ज्ञानको बीज रोप्नुभयो र अत उनीहरूलाई मुक्ति विपाक फल दिनुभयो। एकै जुनीमा एकै शरीरले उहाँ चतुष्काय र पञ्चज्ञानसहितको बुद्ध वज्रधरको ज्ञान भूमिमा पुग्नुभयो। उहाँ अनाभोग, बिना परिश्रम, महासुख, चतुष्काय स्वरूपी महामोक्ष नगरमा पुगेर बसिरहनु भएको श्रेष्ठ पुरुष हुनुहुन्छ। सूर्य र चन्द्र झैँ जहाँ तैँ श्री मिला जेपा दोर्जे मिला हंस वज्रको नाम प्रसिद्ध हुन गयो। आफ्ना प्रमुख शिष्यहरूका कल्याणका निमित्त उहाँले गर्नुभएका अद्भुत तथा आश्चर्यजनक चर्याहरू अचिन्त्य तथा अकथनीय छन्। मिलारेपा मुक्ति वृत्तान्त महात्म्यको सारांश यही नै हो। सामान्य विनयजनका निमित्त उहाँले गर्नुभएका चर्याहरू वर्णन नै गर्न नसकिने खालका र कल्पनातीत छन्। अतएव गुरुका जीवन कथा दुई भागमा विभाजित छन्। एक भागमा उहाँका सांसारिक क्रियाकलापहरू चित्रण गरिएका छन् भने अर्को भागमा धार्मिक अभ्यासदेखि लिएर निर्वाणसम्मका वृत्तान्त समावेश गरिएको छ। अब सन्दर्भ तथा टिप्पणीहरूबाट केही शब्दहरूको अर्थमा प्रकाश पारौँ। सबैभन्दा पहिला गुरु। 1. वज्रयानमा गुरु नै बुद्धका रूपमा हेरिन्छ। त्रिरत्न गुरुमै समाहित छन्। यो श्लोक यहाँ उद्धृत गर्नु सान्दर्भिक छ। गुरुर्बुद्धो गुरुर्धर्मो गुरु सङ्घस्तथैव च गुरुर्वज्रधर श्रीमान तस्मै श्री गुरुवे नमः। बौद्ध स्तोत्र सङ्ग्रह पृष्ठ 66। 2. पञ्चस्कन्ध। रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान। 3. 10 बल। 1. स्थानास्थान ज्ञान। 2. सर्वविपाक ज्ञान। 3. नाना धातु ज्ञान। 4. नानाधिमुक्ति ज्ञान। 5. सत्वेन्द्रिय परापर ज्ञान। 6. सर्वत्र गामिनी प्रतिपत्ति ज्ञान। 7. ध्यान विमोक्ष समाधि समापत्ति संक्लेशव्यवदानुव्ययुत्थान ज्ञान। 8. पूर्व निवासानुस्मृति ज्ञान। 9. च्युत्युत्पत्ति ज्ञान र 10. आश्रवक्षय ज्ञान बल। 4. अनाभोग। परिश्रम गर्नु नपर्ने, स्वतस्फूर्त, इफोर्टलेस, स्पोन्टेनियस। 5. मन्त्र दूत मार्ग। दूत वा सन्देशवाहक सन्देशलाई यथाशीघ्र गन्तव्य ठाउँमा पुर्याउने माध्यम हो। यसै अर्थमा मन्त्रयान पनि मन्त्रदूत मार्ग हो, किनभने यस मार्गद्वारा आवश्यक प्रत्यय पूरा भएमा यथाशीघ्र बोधि लाभ गर्न सकिन्छ।
6. हे वज्रतन्त्रका अनुसार चार आनन्दहरू। 1 आनन्द, 2 परमानन्द, 3 विरमानन्द र 4 सहजानन्द। 7। द्वादशाङ्ग बुद्ध वचन यस प्रकार छन्। 1 सूत्र, 2 गेय, 3 व्याकरण, 4 गाथा, 5 उदान, 6 निदान, 7 अवदान, 8 इतिवृत्तक, 9 जातक, 10 वैपुल्य, 11 अद्भुत धर्म र 12 उपदेश। 8 चतुतन्त्र, क्रिया, चर्या, योग र अनुत्तर योग तन्त्र। 9 अष्टलोक धर्म, लाभ, अलाभ, सुख, दुःख, यश, अपयश, निन्दा र प्रशंसा। 10 भित्री रूपान्तरण समाधि, क्रिया, पृथ्वी, आप, तेज र वायु। 11 बाह्य चतुर्महाभूत, भित्री चेतसित धर्म र पञ्चकाम गुणलाई मार्गमा परिणत गर्ने समाधि। 12 चार अभिषेक, कलशाभिषेक, गुह्याभिषेक, ज्ञानाभिषेक र शब्दाभिषेक वा चतुर्थाभिषेक। 13 वज्रकायका 24 क्षेत्रहरू, पूर्णगिरी, जालन्धर, ओड्डियान, अर्बुदपीठ, गोदावरी, रामेश्वर देवीकोट, मालव उपपीठ, कामरूप, ओडु क्षेत्र, त्रिशकुनी, कौशल उपक्षेत्र, कलिङ्ग, लम्पाक छन्दोह, काञ्ची, हिमालय उपछन्दोह, प्रेताधिवासिनी, गृहदेवता मेलापक, सौराष्ट्र, सुवर्णद्वीप उपमेलापक, पाटलिपुत्र, सिन्धु श्यामसान र मरु एवं कुलता उपश्यामसान। साभार रमेशचन्द्र नेगी, मोक्ष सर्वज्ञ मार्ग प्रदर्शन, सदयोगीश्वर भट्टारक, मिलारेपाका जीवन वृत्तान्त, सारनाथ, केन्द्रीय उच्च तिब्बती शिक्षा संस्थान, वाराणसी, 2059। 14 अष्ट असुरगण, यम, मातृका, मार, हठ, राज, नाग, यक्ष र ग्रह। 15 चार प्रकारका कर्म, शान्त, विपुल, अधिकृत र उग्र कर्म। 16 पञ्चविष, राग, द्वेष, मोह, मद र मात्सर्य। 17 पञ्चज्ञान, आदर्श ज्ञान, समता ज्ञान, प्रत्यवेक्षणा ज्ञान, कृत्यानुष्ठान ज्ञान र सुविशुद्ध धर्मधातु ज्ञान। 18 त्रिकाय, धर्मकाय, सम्भोगकाय र निर्माणकाय। 19 चतुष्काय, स्वाभाविक काय, धर्मकाय, सम्भोगकाय र निर्माणकाय। धन्यवाद।